भन्दा चाहिँ पानीको निकास गराउनको लागि त्यसरी राखेको।
त्यो त बल्ब गर्नु पऱ्यो नि होइन?
त्यो कारणले तपाईँहरूले कहिलेकाहीँ चाहिँ गमलामा भरिरहनु भएको हुन्छ, त्यो प्वाल चाहिँ ठ्याक्क ब्लकेज
त्यही टालिएर मरिहाल्छ।
टालिन्छ।
भएर कहिलेकाहीँ के अरे प्वाल टालिया छ कि छैन भनेर पनि हेर्नुपर्छ।
हो, त्यो भएर मरे हुनसक्छ क्या म त यसलाई हेर्नु खोज्दै हिँडेँ।
र अनि एउटा के गर्छौँ नि, तपाईँहरूले गमला भर्नु अगाडि होइन, अहिले म सिकाउँछु, म त्यता गएँ है त। र सूर्यको प्रकाश अघि मैले भने नि सनलाइट त चाहियो नि, किन चाहियो भन्दा चाहिँ बिरुवाले प्रकाशको उपस्थितिमा पातमा खाना बनाउँछ। सबै मै लेभलको हुनुहुन्छ, मैले विज्ञानमा पढाएको कुरा तपाईँहरूले पनि पढ्नु भएको छ पक्कै पनि। प्रकाशको उपस्थितिमा बिरुवाले पातमा खाना बनाउँछ, त्यो कारणले पनि सूर्यको प्रकाश चाहियो। अब इन्डोर प्लान्टलाई चाहिँदैन, त्यो त्यही खालको स्वभावको प्लान्ट हो। अब हाम्रो चाहिँ कम तरकारी खेतीमा कम लाइटमा हुने भनेको चाहिँ जस्तो निगुरो हुन्छ, अलिकति ओसिलो ठाउँमा लाउन जाँगर गर्नुहुन्छ भने रायोको साग हुन्छ, तर स्वाद चाहिँ हल्का खल्लो खल्लो हुन्छ, मलाई त्यही पनि मिठो लाग्छ है। अनि अलिकति कम प्रकाशमा हुने भनेको अदुवा अनि के भन्छ त्यो अर्को बेसार, त्यो चिज लाउन सक्नुहुन्छ है।
हर्दो।
अब तरकारी बालीको व्यवस्थापन कसरी गर्ने, अब तल छोटो बालीलाई के जरा जाने के के जाने कुराहरू अघि मैले गरिसकेको छु, त्यो भएर गरिन। जस्तो काउली, बन्दा, रायो, पालुङ्गो, चम्सोर यो सबै खेती छतमा गर्नुपर्छ, जहाँ जहाँ ठाउँ छ त्यहाँ त्यहाँ गर्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ तलकोलाई फर्सी, सिमी, बोडी यिनीहरूलाई जुटको बोरा भनेको छ, भएको बोरा पनि सदुपयोग गरौँ भनेर मैले त्यहाँ जुटको बोरा लेखेको भए जुटको बोरामा पनि सक्यो, जस्तो बोरामा पनि सक्यो, तर गहिरो खालको भाँडो चाहियो तलकोलाई, माथिकोलाई एक बित्ता खालको भाँडो भइदियो भने हुन्छ। हेर्नु है,
गहिरो गहिरो भन्नाले कति गहिरो हुने हो?
जस्तो अहिले तपाईँहरूको मैले देखाएँ नि टमाटर चाहिँ ग्रो ब्यागमा हुने भयो नि, जसरी लहरे तरकारी बाली छ नि, जुन लामो जरा जाने भनेको काँक्रो फर्सीहरूलाई चाहिँ बोरा हुन्छ नि, चामलको बोरा, त्यो चामलको बोरामा पनि सकियो। त्यत्रो साइजको कम्तीमा भइदियो भने चाहिँ राम्रो हुन्छ। लामो जरा जानेलाई चाहिँ अलि गहिरो खालको भाँडो चाहिन्छ भन्ने हिसाबले गरेको है त। अब यो कौशी खेती गर्ने अब बालीहरू फलफुल पनि सकिन्छ, तरकारी पनि युट्युबतिर गएर हेर्नुहोस् त कति राम्रो राम्रो गरेको छ नि काठमाडौँ त्यो महानगरतिर पनि। यी सबै चाहिँ जस्तो फलफुल बाली, तरकारी बाली, मसला बाली, फुल बाली, यो कौशी करेसमा लाउन सकिने बालीहरू के के हुन् त भन्दा यी चाहिँ कौशी करेसमा लाउन सकिने बालीहरू हो। अब फलफुल बाली यो सबै कौशीकै फलेको फललाई चट्ट चट्ट देखाएको है मैले। हो, यो स्याउ पनि हो, जातको हुन्छ, कौशीमा फल्ने स्याउ पनि निक्लिसकेको छ, त्यो पनि लाउन सक्नुभयो। सुन्तला पनि सक्नुभयो। अब तपाईँलाई चट्ट व्यवहारिक रूपमा भन्नुपर्दा चाहिँ कौशीमा फलफुल लगाउने भनेको मैले देखेको है, हुन चाहिँ सबै लाउन सकिन्छ।
स्ट्रबेरी छ।
व्यवहारिक रूपमा चाहिँ एकदम राम्रो स्ट्रबेरी उहाँले भने जस्तो अम्बा, कागती है, अनि त्यहाँबाट आँप, सानो आँप पनि आउँछ क्या, त्यो पनि मजा यस्तो ढिलो फल्छ है, फेरि ढिलो पाक्छ।
बोटै
हाम्रो यहाँको चिसो भएको भएर गर्मीमा हुने आँप हो नि त। एउटा आम्रपाली भन्ने आँप पाइन्छ, ढिलो फल्छ, सरी ढिलो पाक्छ यहाँ चाहिँ, तर छतमा हुन्छ है। यो चाहिँ के गर्ने, उन्नत ल्याउने, जस्तो हाइब्रिड ल्याउने क्या, यो उन्नत के अरे स्थानीय ल्याउनु भने बजारमा पाइन्छ। अनि एउटा अर्को तपाईँहरूलाई आज म आएको छु, के चाहिँ गर्न सक्नुहुन्छ भन्दा यहाँ हेर्नु है, एक घर दुई बिरुवाको हाम्रो अभियान छ। जेठमा सूचना निक्लिन्छ, असारमा दुईटा बिरुवा पाउनुहुन्छ, जे ल्याए पनि त्यसलाई पैसो लाग्दैन। जस्तो अब जेठमा हो कागती
अन्त म त कागती ल्याउँछु। कागती अम्बा नि मऱ्यो, कागती
कस्तो राम्रो भएको छ मेरोमा।
खोइ भर्खर लगाएँ होइन, म त किनेर ल्याएको।
के धेरै फुल्यो, मोतिला पनि लायो, तर सबै झरेर अहिले
ल यो अहिले अर्को आएको सरलाई सोध्नु ल, हुन्छ मैले भन्दा नि पनि मेरो फेरि भ्याउँदिनँ, सही यस्ता यस्ता प्रश्न गर्नु है त। र यो सबै फलफुल लाउन सकिन्छ, लाउँदाखेरि चाहिँ हजुर हजुर ग्यान्टे मुला काउली समूहमा यिनीहरूलाई राखेको छ है, फल समूहमा यिनीहरूलाई समूह समूह पारेर राखिदिएको छ है त यिनीहरूलाई।
म्याम यो मुलाको गाँठे मुला हो। ए माथि लगाएको बन्द नै
अब बेर्ना रोप्ने तयारी गर्ने, रोप्ने कसरी? त्यो बेर्ना के कसरी रोप्नु गरिहाल्छु नि भन्ने त लागेको छ मनमा, तर सफल हुनु भएको छैन है।
फेरि कुमारकोमै गएको।
सबैजना मैले भने नि, हुन चाहिँ गरेकै कुराहरू हो, हामी किसानका छोराछोरी गरी पनि रहेछौँ, तर साना साना गल्तीले चाहिँ हामी सफल भएको छैनौँ भन्छु क्या। अनि ए म्याडम तपाईँले अझ म रोकिरहेको, म घराइसी कुराहरू उठेर भन्छु नि त, ए म्याडम मैले भने तपाईँले भने जस्तो हुँदै हुँदैन भन्नुहुन्छ, मैले भने जति समयमा भने बेला गर्नुभयो त भने त्यो त गरिनँ, कहिलेकाहीँ गरेँ भन्छ, कहिलेकाहीँ गर्न भनेको थियो र मैले भन्छु कहिलेकाहीँ चिनेकोलाई त म दोहोरी नै खेल्न तयार हुन्छु नि फेरि, किनकि मैले गरेको छु, म सफल भएको छु भन्ने हिसाबले पनि हो। अब बेर्न तयारी कसरी गर्ने, कसरी रोप्ने? कुनै पनि बोट बिरुवा तपाईँहरूले नर्सरीबाट किनेर ल्याउनु भएको छ भने पनि, आफैले उत्पादन गर्नु भएको छ भने पनि, मानौँ कि यो तपाईँहरूको एउटा पोली ब्याग या जुन संरचना छ, दुधको प्याकेट, तेलको प्याकेट जुन जुनमा रोप्नु भएको छ नि, बिरुवा उमार्नु भयो है,
तेलमा उम्रिन्न है, दुःख नगर्नु।
च्याउचाउको प्याकेटमा उमार्नु।
चाउचाउको
अह, असल तेलले मैले धेरै दुःख पाएँ।
तेलको प्याकेटमा
दुधमा उम्रिन्छ
फेरि त्यो तेल ल्याएको उसमा के सुन्नु न, तेल लिएर आएको त्यो पराल पाएँ भनेर मैले त्यो च्याउ उमारेँ, कम दुःख पाएँ कि च्याउ
सुन्नु सुन्नु उहाँले तेल एकदम के उमारे? च्याउ त अनि तेलमा उमार्नु हो त
होइन, पराल पाएँ भने
सबभन्दा राम्रो
होइन नि त त्यसमा।
तेलको ऊ राखेको रहेछ कि, मलाई थाहा भएन नि त।
चाउचाउको प्याकेटमा एकदम चाँडो उम्रिन्छ।
अनि त्यो सानो उ किनेर राखेको
ए त्यो च्याउ च्याउ ए ल हेर्नु है, ल उहाँले एकदम अनुभवले पनि सिकाउँछ।
कस्तो
अब तपाईँहरूलाई मैले भन्न जोड्न खोजेको कुरा के हो भन्दा, कुनै पनि बिरुवा तयार भयो, कुनै चाहिँ सोझै बिरुवा खेतमा रोप्ने, कुनै चाहिँ बिरुवा तयार गरेर अनि मुख्य जमिनमा गाड्ने भन्ने कुरा हामीले अगाडि छलफल गरिसक्यौँ। जस्तो कि लहरे तरकारी सोझै रोप्न पनि सकियो, बिरुवा उत्पादन गरेर ल्याएर रोप्न पनि सकियो, दुई किसिमले सकियो नि लहरे चाहिँ। र अब तपाईँहरूले बिरुवा लिएर आउनु, मानौ अब घरमा उमार्न नसके पनि तपाईँले बिरुवा किनेर ल्याउनु भयो, ल्याइसकेपछि बिरुवालाई यस्तो पोली ब्याग या कुनै संरचनामा ल्याउनु भएको छ, त्यो जरा जति गाडिएको छ नि त्यति मात्रै तपाईँले खाल्टो खनेर गाड्ने हो क्या। अनि गाड्नुहुन्छ, अनि त्यो मोरो बिरुवा लालालालुक हुन्छ नि त, अनि अलि यो अलि ठडिएन, अलि माथिसम्म भनेर रोपिदिनु भने के हुनुभयो त? अब त्यही माटो माथिसम्म लगाइदिएको कारणले त्योलाई ढुसी आएर त्यो बोटै ढल्छ, राम्रोसँगले हुँदै हुँदैन।
त्यो माटोबाट झिक्ने हो।
माटो कुहिने त्यही भएर हो।
माटोबाट झिक्ने, सुन्नु है, अझै अहिले म तपाईँहरूले बुझ्नु भएको छ, म तपाईँहरूलाई सम्झाउँदैछु है मैले जस्तो कि यसमा चाहिँ मानौँ न घेउलाको बिरुवा ल्याउनु भयो, ल्याइसकेपछि यो पोली ब्याग भयो। अब अलिकति जान्ने हुनुहुन्छ पोली ब्यागको, भोलि पर्सि यो साल मैले बिरुवा किनेर लिएर आएँ, भोलि पर्सि त यही भाँडामा तुलसी दिदीको बिउ उमार्छु भन्ने मन लाग्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यो पोली ब्यागलाई पानी हालिदिने, पानी हालेर तपाईँ 2 घन्टा अलिक छोडिसकेपछि गलक्क हुन्छ क्या, गलक्क भएपछि यसो यसो गरेपछि सर्लक्क बिरुवा झार्न सक्नुहुन्छ। ढङ्ग भयो भने चाहिँ ढङ्ग भएन बिरुवाको मुठे भाँचिएला, अब त्योतिर सक्नुहुन्छ अलिकति। अब म चाहिँ त्यही काम गरेको त्यही कहिलेकाहीँ त्यसैलाई पनि मैले आउँछ अनि यसो यसो गर्ने क्या, यसरी नगर्ने, अब मजाले गरिसकेपछि यसलाई माया गरेर यसो यसो गरेपछि आउँछ।
बिरुवा हुत्तिलो भयो भने फुत्त आउँछ नि त। हो, आउँछ।
नभए अब के गर्ने, त्यो भाँडाको लोभ छैन भने चाहिँ चट्ट काटिदिने क्या, यहाँबाट ब्लेडले मिल्छ कि सुके जेले मिल्छ त्यसले काटेर चाहिँ त्यो प्लास्टिकलाई हटाएर जति जरा थियो नि
सानो त काट्यो।
हो,
त्यति मात्र यहाँ गाडिदिने मुख्य जमिनमा। अब बिरुवा अलिकति लुलो लालो भयो भनेर माथिसम्म नगाड्ने, माथिसम्म गाड्यो भने चाहिँ समस्या आउँछ भन्ने कुरा चाहिँ गरेको है त।
त्यो माथिसम्म माटो हाल्यो भने त आउँदै आउँदैन।
त्यही भएर हो कि अब बिरुवा मऱ्यो मेरो
तपाईँहरूको बिरुवा मरेको कारण चाहिँ त्यो भएर पनि है। अब मसला बाली सबै तपाईँहरूलाई थाहा छँदैछ। अब धेरै धनियाँ रोप्छौँ, मैले भने जस्तो लसुन प्याज पनि माथि रोप्यो भने तल कुद्नु पर्दैन, चुडेर खाएर। अनि त्यो चुडेर खाएको चाहिँ राम्रो फल्दैन, अलि साना साना फल्छन्। अब नफले त्यसैलाई उखालेर पनि दाल झालमुन पारिदिन्छु म चाहिँ है।
हामी त त्यही हो।
यो सबै के हो त? मसला बाली चाहिँ यो हो, मसला बाली यो हो भन्ने कुरा यसो फोटोले तपाईँहरूलाई यसमा चाहिँ मसला बाली सबै थोक लाउन सक्नुभयो है। अब फुलबारी छ नि, फुल रोपेकै छौँ, घरलाई सुन्दर पार्न फुल बोक्नु पनि पर्यो। फुललाई कम्रो किरा लागेको छ भने पछिल्लो समयमा आएर अब तरकारी सरकारी छैन, सबै त्यो फुल भए पनि खानु पर्यो भनेर किराहरूले केहीलाई छोडेको छैन। अहिले लगभग सबैको तपाईँहरूको अलिकति जमिन भएको ठाउँमा म त्यो इस्कुस हेर्न गएँ भने भाइरसले ग्रसित बनाएको छिर्के सिर्के पात भएको इस्कुस देख्नुहुन्छ।
फुलमा पनि छ।
पहिला त्यो इस्कुसलाई केही पनि लाग्दैन थियो त्यस्तो किराहरू।
मैले स्कुल
अब पहिला पहिला किराहरू पनि मिठो मिठो छानेर खान्थे नि, हामी भए मिठो खान्छौँ, नभए भोक लाग्यो भने नमिठो पनि खान्छौँ नि।
दुवै कहिले पायो।
किराले पनि त्यही गर्न थालेको भएर अरू अन्य बोट बिरुवालाई पनि जुन पायो त्यही किरा लाग्दिएको छ। अब फुलबारी पनि सबै लाउन सकियो, त्यसमा पनि यो सयपत्री फुल लाइयो भने किरालाई पासोको काम गर्छ है। सयपत्री फुल लगाएको ठाउँमा किराहरू आउँदैनन् गन्धले पनि, त्यो कारणले तरकारी लगाएको ठाउँमा पनि फुल लाउनु हुँदा सयपत्री लगाइदिनु भने बेस्ट भनेर